हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। It's me Merina KC अनि I'm back with my new video. आज हेर्न सक्नुहुन्छ टक्क घाममा छ होइन, अनि अलिअलि समर सुरु भइसक्यो स्विडेनमा। सो आज चाहिँ म तपाईँहरूलाई एउटा मसँग सानो टुर प्लस केही सानो इन्फर्मेसन दिनेवाला छु। सो प्लिज यो भिडियो अन्तिमसम्म हेर्नुहोला। I know तपाईँहरूलाई मेरो भिडियो किचिर मिचिर किचिर मिचिर लाग्छ, तर हुन्छ नि टक्क बसेर ओके एउटा प्रोफेसनल हिसाबमा चाहिँ मलाई भन्न आउँदैन, मन लाग्दैन, किनभने I use to make normal vlogs अनि मलाई त्यसमै कम्फर्टेबल हुन्छ कि यसरी नै बोल्ने, यसरी नै गर्न मलाई कम्फर्टेबल हुन्छ। सो या अनि म चाहिँ छु अहिले यता छ यहाँ इम्पोरिया, तर अब यहाँ सबै रुखले ढाकेको छ, so you can't see anything. मैले अस्ति नै देखाएको थिएँ जुन इम्पोरिया मार्केट एउटा, त्यो यहीँ छ, त्यसको ब्याक साइडमा चाहिँ हामी छौँ। अनि अब चाहिँ हामी एउटा यस्तो डाँडा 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 डाँडावाला पार्क जस्तो देखेको थिएँ मैले अस्ति नै गाडीबाट जाँदाखेरि, सो त्यसैको खोजीमा छु म। अनि yeah let's go. So this is how it's look like it's Sweden. यो माथि चाहिँ बाटो भएर थाहा छैन, हामी चाहिँ तल अन्डरग्राउन्डबाट जाँदैछौँ। अनि the weather आजको राम्रो छ। 45% मेरो छुट्टी हुने बेलामा सधैँ पानी पर्थ्यो, अनि तर आज चाहिँ 45% थियो पानी पर्ने, तर अहिले चाहिँ घाम लागिरहेछ। बेलुका भएपछि चाहिँ, बिहान चाहिँ अँधेरो अँधेरो नै थियो। So I'm loving it. मान्छेले हेरेको त्यही भएर म बन्द भएँ। डाँडा पाखा अनि तिम्रा आँखा पनि सँगै जाने हो कि भागेर पर पर गर्न भए। अनि तपाईँहरू सबैजनालाई धेरै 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 बधाई छ जो जसको भिजा आइसक्यो, जो वेटिङमा हुनुहुन्छ, पक्कै तपाईँहरूको पनि आउँछ भिजा। अनि या तपाईँहरूलाई welcome छ स्विडेनमा। अनि तपाईँहरूको प्रिपरेसन कस्तो चल्दैछ स्विडेन आउनको लागि? धेरैजनालाई के सिक्ने होला, अब के के सामान लैजाने होला, अनि टिकट कहिले काट्ने, सबैजना अब चाहिँ अलिकति हुन्छ नि टेन्सनको माहौल पनि, अलिकति खुसीको माहौल पनि, अनि या सबै मिक्स भइरह होला। यता साइकल आउँदैछ। ल भयो काट्नु। अब चाहिँ म डाँडामा गएर भिडियो बनाउँदैछु, अनि तपाईँहरूलाई सुन्नको लागि म चिच्चाएर बोल्दैछु। मलाई कतिजनाले कम्प्लेन गर्नुभएको थियो तपाईँको माइक किन्नुहोस्, माइक, तपाईँको आवाज राम्रो आएन भनेर। किनभने यहाँ स्विडेनमा धेरै ठाउँमा म रुममा बसेर बनाइरहेको हुन्छु भिडियोहरू होइन, अनि कि क्लासरुममा बनाइरहेको हुन्छु भिडियो, कि अलिकति मान्छेहरू भएको एरियामा बनाएको हुन्छ नि त भिडियो। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने मान्छेहरू गाडीमा पब्लिक प्लेसमा एकदम भ्याभु भ्याभु गरेर चिच्चाएर कोही पनि बोल्दैन कि। जस्तै अहिले यहाँ खाली छ, बल्ल मलाई कस्तो खुले जस्तो अलिक फ्रिडम भयो जस्तो भइरहेछ क्या, किनभने बोल्न मजाले बोल्न पाइरहेको छ नि त। यो हो मेरो एउटा पहाड, यता छ मेरो अर्को पहाड, त्यहाँ छ अर्को पहाड। तर होइन कि अस्ति म गाडीमा कस्तो राम्रो देखेको छ, टुक्रो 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 क्या धेरैवटा, अनि मान्छेहरू हिँडिरहेको थिए, तर अलि हरियो कम भएर हो कि के हो, I don't know. भिडियोमा पनि कस्तो देखाएको छ थाहा छैन मलाई, बट या। अनि तपाईँहरूलाई स्वागत छ।
स्विडेनमा
त्यसपछि अब धेरैजना अलमलमा हुनुहुन्छ कहिले टिकट काटौँ, किनभने रेसिडेन्ट पर्मिट कार्ड नआइकन टिकट काट्ने कि के गर्ने कि, पहिले छिटै काट्यो भने अलिकति सस्तो पनि पर्छ, जति नजिक आउनुभयो त्यति टिकटहरू महँगो पर्छ नि त। अनि सो या म आज चाहिँ भिडियोमा के भन्दैछु भने things to know before coming Sweden, के के चाहिँ अलिकति थाहा पाउनुपर्छ, के के कुरा चाहिँ ध्यान दिए राम्रो हुन्छ भन्ने बारेमा चाहिँ म भन्न जाँदैछु होइन। अनि फर्स्ट भनेको अब ल तपाईँको भिजा आयो, त्यसपछि अब बाहिर जानुलाई पहिला त टिकटै काट्नु पऱ्यो नि त। अनि टिकट काट्दाखेरि चाहिँ तपाईँहरूले जति छिटो काट्नुभयो त्यति नै तपाईँहरूको चाहिँ टिकटको के भन्छ प्राइस सस्तो पर्छ क्या। अनि नठगिनु होइन, तपाईँको 70-80 थाउजन्ड यस्तै रेन्जमा तपाईँको 70-80 90सम्मको थाउजन्ड 90 थाउजन्डसम्म नेपालीमा होइन तपाईँहरूको टिकट काटिन्छ है मजाले। मैले चाहिँ अब त्यस्तै भयो है, झन् पछि झन् महँगिन्छ कि झन् पछि झन् महँगिन्छ कि भनेर होइन, फाल्टुमा त्यसै फक्कैमा खाइदियो कि मैले त ट्राभल एजेन्सीबाट काटेको है। अनि खाइदियो चाहिँ भनौँ थाहै थाहै धेरैवटा ट्राभल एजेन्सीमा जानु, बुझ्नु अनि जहाँ सस्तो पर्छ त्यतैबाट गर्नु है। मेरो 1 लाख प्लस मैले टिकट काटेर आएको कि मैले आउँदाखेरि चाहिँ, तर एक दुई दिन दुई तिन दिन पछि अघि त्यस्तै आउनेहरूको चाहिँ 20,000 15,000 यतिको रेन्जमा डिफ्रेन्सहरू चाहिँ थियो। अनि अर्को मैले दुःख पाएको भनेको चाहिँ ट्रान्जिट मेरो धेरैजना एयर इन्डियाबाट आउनुहुन्छ, किनभने वेट धेरै ल्याउन मिल्छ कि त्यसमा 40 प्लस वेट ल्याउन मिल्छ क्या। अनि टिकट काट्दाखेरि चाहिँ मेरो दिल्लीमा ट्रान्जिट थियो, मेरो जम्मा 2 घन्टाको थियो कि बिचमा। अनि 2 घन्टा मलाई त्यो लाइन लगाएर त्यो म प्लेनसम्म जाने टाइमै मलाई लाग्यो कि 2 घन्टाको टाइम है। त्यो भएर चाहिँ थोरैमा पनि 2 घन्टाभन्दा बढी नैको
राम्रो हुन्छ, किनभने मेरो 2 घन्टाको थियो।
2
म अनि दिल्लीको त्यो एयरपोर्टमा पुगेँ होइन, अनि पुगेपछि त्यहाँबाट यति लामो लाइन थियो कि त्यसमा होइन, त्यहाँ अरू मान्छेहरूको, अनि त्यो लाइनमा बसेर अनि त्यो चेकिङ हुँदै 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 अनि त्यो एयरपोर्ट पनि ठुलै रहेछ कि, अनि मेरो त अझ हातमा पनि सामान थियो है, अनि दौडी दौडी गएको यो हात पुरै गलेको थियो मेरो त त्यो त्यत्रो सामान बोकेर जाँदाखेरि। त्यो भएर 3 देखि 4 घन्टाको ट्रान्जिट भनेको ढिला हुँदैन, तपाईँ त्यो लाइन बसेर त्यो प्रोसेस गरेर अनि एयरपोर्टभित्र हेर्दै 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 हिँड्नलाई ठिक्क हुन्छ। ओहो 4 घन्टा भयो नि त ढिला हुन्छ, धेरै बेर बस्नुपर्छ भन्नै पर्दैन, किनभने टाइम लाग्छ लाग्छ एयरपोर्टमा है। अनि मेरो त्यस्तो ढिला भएर अनि त्यहाँ अगाडि मान्छेहरूलाई भनेर अनि एउटा अङ्कलले भनिदिनु भएर अनि उसको छ यति बजेको भनेर अनि बल्ल बल्ल म छिटो अगाडि गएर बल्ल बल्ल भेटाएको कि मैले। एयरपोर्ट पनि यति ठुलो रहेछ, दौडेको छ दौडेको छ दौडेको छ दौडेको छ है। अनि त्यो भएर चाहिँ मिनिमम 3-4 घन्टाको काट्नु केही फरक पर्दैन। 3-4 घन्टाको ट्रान्जिट भएको भनेको नर्मल हो, एकदम नर्मल हो। 2 घन्टाको भयो भने तपाईँलाई एकदम रस हुन्छ, त्यो चाहिँ नगर्नु। अनि सेकेन्ड भनेको अब सामान के के लाने होला, त्यहाँ त कतिको महँगो छ होला त्यस्तो भन्ने चाहिँ तपाईँहरूको सोच हुन्छ होला होइन। दुईजना या एकजना है, एकजनालाई त मजाले पुग्छ तपाईँको यहाँको 1000ले होइन, मजाले खान पुग्छ। दुईजनालाई अब एडजस्ट गर्नुभयो भने दुईजनालाई पनि 1000 रुपियाँमा, 1000 स्विडिस क्रोनर भनेको 12-13 हजार, अहिले 13-14 हजार कति नेपाली छ होइन, त्यतिमा चाहिँ यहाँ तपाईँको एक महिना चाहिँ मजाले खान पुग्छ है। तपाईँको इस्टिमेट त्यही हिसाबले गर्नु क्या। अनि त्यसपछि तपाईँको रेन्ट चाहिँ कति छ त्यही अनुसारले चाहिँ पैसा लिएर आउनु कि, जस्तै तपाईँको 4000 होला, यहाँको कुरा गरिरहेको छु है मैले, पैसाहरू चाहिँ 4000 होला, 5000 होला, कसैको 6000 होला, कसैको 7000 होला होइन। 2 महिनादेखि 3 महिना हुने चाहिँ तपाईँहरूले कोठा भाडा चाहिँ उतैबाट लिएर आउनु, किनभने यहाँको काम तपाईँले पाइहाल्नु भने कामको सिस्टम के छ भने यो महिनाभरि काम गर्नुभयो त्यसको पे तपाईँले अर्को महिनाको एन्डमा पाउनुहुन्छ कि, धेरै ठाउँमा म्याक्सिमम् ठाउँमा चाहिँ त्यसरी पे गर्छ कि। अनि त्यो हुँदाखेरि चाहिँ यहाँ आएर काम मैले पाइहाल्ने छु भने पनि अर्को महिनालाई चाहिँ सट्टै पे गरिहाल्न तपाईँले मिल्दैन कि, त्यस्तो हुन्छ। त्यो भएर चाहिँ 2देखि 3 महिना हुनेलाई चाहिँ एक्सपेन्सेस उहाँ तपाईँले नेपालबाटै बोकेर आउनुपर्छ। जस्तै 1000 रुपियाँ खानालाई भने 3000 तपाईँको त्यहीँ लगाइहाल्छ। अनि मलाई अन्त सिटीको चाहिँ त्यति खासै थाहा भएन होइन, तर यहाँ चाहिँ कस्तो छ भने मन्थली टिकट लिन मिल्छ। एउटा सिटीको स्टुडेन्टहरूलाई चाहिँ अलिकति डिस्काउन्ट हुन्छ है। अनि त्यो डिस्काउन्ट गरेर चाहिँ अलिकति सस्तो पर्छ कि तपाईँको 200, 150, 200 कति सस्तो पर्छ कि अरूभन्दा। अनि दुईवटा सिटीको तिनवटा सिटीको गर्दै हुन्छ भने 700, 800, 900 रुपियाँ यहाँको पर्छ है। नभए नर्मल 600 रुपियाँ चाहिँ पर्छ मन्थली है। मैले यहाँ मेरो माल्मोको कुरा गरिरहेको छु, सिटी अनुसार अलिकति फरक फरक रहेछ मैले जहाँसम्म थाहा पाए अनुसार चाहिँ। अनि त्यति तपाईँको उस पर्छ। रिचार्ज तपाईँको मन्थली 50 रुपियाँ 100 रुपियाँ, अब तपाईँमा डिपेन्ड गर्छ है कतिको हाल्नुहुन्छ भनेर। नभए 50 रुपियाँ 100 रुपियाँको हाल्दाखेरि चाहिँ म चाहिँ 100 रुपियाँको हालिरहेको हुन्छु। अनि त्यति भएपछि मलाई एक महिनालाई चाहिँ इनफ हुन्छ। डाटा चाहिन्छ चाहिन्छ, किनभने बाहिरहरू यताउति हिँड्दाखेरि लोकेसनहरू हेर्नुपर्छ, भर्खर भर्खर आउनुभएको हुन्छ होइन, त्यसको लागि। अनि तपाईँहरूले सिमहरू पाउनुहुन्छ यहाँ लाइकाको, अनि के हो अर्को कोम्बिक, लाइका कोम्बिक पाउनुहुन्छ। तर मैले सुरुमा कोम्बिक लिएको थिएँ, मलाई त्यो खासै ठिक लागेन, अनि त्यसपछि लाइका लिएको मैले। तर यहाँ सिमहरू चाहिँ स्विडेनमा फ्रीमा पाउँछ है। सिमहरू तपाईँ स्टोरहरूमा जानुभयो भने यतिकै बाहिर राखिरहन्छ, उठायो हिँड्यो होइन, सिमहरू चाहिँ फ्रीमा पाउनुहुन्छ। मैले अनि मसँग आउनुभएको थियो कि अरू दुई तिनजना साथीहरू भाइहरू हुनुहुन्थ्यो होइन। के मिस्टेक भयो भने अब आउने बित्तिकै किन्न गयौँ होइन, अनि कहाँ पाउँछ भनेर, अनि त्यो पसलमा चाहिँ हामीलाई पैसा लियो कि, कुनै कुनैमा चाहिँ लिन्छ है, तर खासमा चाहिँ फ्री हो, तर नदिनु होला है, त्यसो पैसा पऱ्यो भने त्यहाँबाट नकिन्नु, अर्को स्टोर जानु बरु। 45-45 रुपियाँ पऱ्यो कि यहाँको त्यो सिम किन्दाखेरि, जुन सिम अब चलाउँदै चलाएन मैले, पछि अर्को लाइका भन्ने सिम पाएँ, त्यसमा अलिकति मलाई सुइटेबल लाग्यो, डाटाहरू लिनलाई प्याकहरू अलिकति सस्तो जस्तो लागेर मैले चाहिँ अनि पछि त्यो सिम चलाएँ। अनि त्यो चाहिँ मिस्टेक नगर्नु, पैसा नहाल्नु सिममा चाहिँ फौकटमा। अनि सिमको बारेमा पनि भनिहालेँ, तपाईँको अब खानालाई चाहिँ 1000 एक्लै आउँदै हुनुहुन्छ भने चाहिँ अब 500 600 तपाईँ कतिको खानुहुन्छ, कतिको फुर्मास गरेर खानुहुन्छ, कतिको जोगाएर खानुहुन्छ त्यसमा भर पर्छ है। बाहिरको तपाईँ छ्याप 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 सबै चिज खान लाग्नुभयो भने चाहिँ त्यति पैसाले तपाईँलाई पुग्दैन। अब जस्तै बाहिर नास्ताहरू बाहिर खाइराख्ने बिहानको, अनि त्यसपछि त्यस्तो गऱ्यो भने चाहिँ पुग्दैन। घरमै केही नास्ता खाने या ब्रेडहरू ल्याएर घरै ल्याएर खाने अनि भातहरू खाने गर्नुभयो भने चाहिँ पुग्छ त्यतिले। कोठा भाडा त अब भन्नै सकिन्न है, सेयरिङमा बस्नुभयो भने 3000, 2500, 2000, 2000 त पर्दैन होला हौ, 2000 चाहिँ अब त्यस्तै ठाउँमा पऱ्यो भने नभए 3000 4000 त्यसरी पर्छ। तपाईँ सेयरिङमा बस्नुभयो भने चाहिँ 3000देखि 4000को बिचमा, किनभने बिजुलीको पानीको यस्तो यस्तो बिलहरू एड हुँदाखेरि चाहिँ लगभग त्यति पर्न जान्छ। एक्लै बस्दै हुनुहुन्छ भने पनि 4000, 5000, 6000, 7000 पर्छ, अब यतिको रेन्जमै हुन्छ। एक्लै आउँदै के अरे एक्लै बस्नुहुन्छ भने पनि त्यही हिसाबले तपाईँहरू 2 महिना 3 महिनादेखिको चाहिँ खोजेरै के अरे पैसा म्यानेज गरेरै आउँदा हुन्छ नेपालबाट। अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरू स्विडेन आउँदाखेरि चाहिँ क्यास लिएर आउने कामै छैन, नल्याउनु, क्यासको यहाँ काम छैन, क्यास नबोकेर आउँदा नि हुन्छ। तपाईँहरू डलर कार्डमा चाहिँ बरु पैसा बोकेर आउनु, त्यसमै जति जान्छ त्यति, क्यासको यहाँ केही पनि काम छैन। तपाईँ ट्याक्सीमा तिर्नु पऱ्यो भने पनि तपाईँको क्यास चाहिँ के भन्छ चल्दैन, क्यास चाहिँ चल्दैन। मेरो त्यस्तै भएको, बल्ल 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 यो ड्राइभरले त्यतिखेर क्यास मान्दै मानेको थिएन, त्यही भएर क्यास चाहिँ नल्याउनु नै। यहाँ स्विडेनमा खासै क्यास चल्दैन कि, डलर कार्डमा पैसा हालेर ल्याउनु। अनि मेरो चाहिँ एनएमबी ब्याङ्कबाट मैले डलर कार्ड बनाएको थिएँ होइन। अनि के भयो भने अरूहरूको चाहिँ ट्रान्जेक्सन ग्लोबल अनि त्यसपछि के केबाट बनाउनु भएको थियो, अरूहरूको चाहिँ त्यो ट्रान्जेक्सन गर्दा पे गर्दाखेरि चाहिँ चार्ज काट्ने थिएन। मेरो चाहिँ अब जस्तै मैले 50 रुपियाँ एक्सपेन्स गरेँ भने 0.05 त्यो हो के पर्सेन्ट त्यसरी पैसा काट्ने कि। अब मैले 200 गरेँ भने 0.20 के डलरमा, त्यसरी चाहिँ मेरो पैसा काट्छ कि पर ट्रान्जेक्सनको हिसाबमा। अनि त्यो चाहिँ तपाईँहरूले अलिकति विचार गरेर सोधेर अनि तपाईँको पर ट्रान्जेक्सनको कार्ड चाहिँ काट्दैन के हुन्छ भनेर चाहिँ ब्याङ्कसँग राम्ररी बुझेर अनि त्यही ब्याङ्कबाट गर्नु होला। सायद यो ग्लोबल आइएमईबाट चाहिँ काट्दैन के हो, अरूहरूको यहाँ साथीहरूको थियो होइन। डलर कार्ड होइन है, ट्राभल कार्ड। डलर कार्ड फेरि यहाँ चल्दैन, त्यो अनलाइन पेमेन्टहरूको लागि मात्रै हो। डलर कार्ड यसरी ट्याप गरेर तपाईँले चलाउन मिल्दैन, त्यही भएर डलर कार्डमा पैसा हालेर नल्याउनु, ट्राभल कार्डमा पैसा हालेर ल्याउनु।
साइडमा राखौँ है। म यहाँको अब वेदरको बारेमा भन्छु। म अहिले यहाँ एकदमै हावा चलिरहेको छ, देख्नु भएको छ। मलाई जाडो पनि भइरहेको, तर भिडियो गर्नलाई चाहिँ म आज चाहिँ नो ज्याकेट भनेर चाहिँ मैले ज्याकेटलाई साइड लगाइदिएको। नभए खालि बाहिर घुम्न गएको छ, त्यो ज्याकेट मात्रै देखिन्छ, ज्याकेट मात्रै हुन्छ, त्यही ऊ मात्रै के। अलिकति फ्री भएर अलिकति ड्रेसअप गरौँ भन्ने त अब माहौलै छैन। म अगस्तमा आएको, अगस्तमा आउँदाखेरि अलिअलि गर्मी थियो, ठिक्कको अलिअलि गर्मी थियो 4-5 दिन 5-6 दिन। त्यसपछि जाडो सुरु भएको हेर्नु साथीहरू। अहिले जुन लाग्यो, आज जुन 1 हो होइन। प्रपर गर्मी त अझै भएकै छैन। अब यो जुलाई अगस्त यो 2 महिना भयो भने चाहिँ भयो गर्मी। अब गर्मी भएन भने यहाँ स्विडेनमा गर्मी छैन, भ्याइयो। त्यसपछि फेरि जाडो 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 हुन्छ। तर यो 2 महिनासम्म चाहिँ अब तपाईँको 8:30 9 9:30 सम्म, अब अझै पछि त 10 बजीसम्म नै मजाको चाहिँ भन्नाले ढिला चाहिँ घाम सनसेट हुन्छ क्या। दिउँसभरि घाम देख्न नपाए सनसेट हुने बेला चाहिँ घाम देखिन्छ, यसो झिपिक झुपुक झिपिक झुपुक हुन्छ। अनि अहिले चाहिँ पानी पर्ने भइरहेको कि कन्टिन्युस ब्याक विकहरूमा। म कति दिन मेरो म सन्डे बनाउनु जान्छु भिडियो, सन्डे बनाउनु जान्छु भिडियो भनेर गरेँ होइन, पानी परिदिन्छ, त्यसपछि घरको घरमै भित्रको भित्रै, त्यसपछि के के काम हुन्छ के के काम हुन्छ त्यो गर्दै सकियो कि भ्याइयो। त्यस्तो छ यहाँको मौसम चाहिँ।
पर्छ यहाँ होइन।
अनि तपाईँको ज्याकेटहरू जुन जाडो ल्याउनुहुन्छ नि त्यो बाहिरबाट चाहिँ त्यो भित्र हावा नजानेवाला के त्यस्तोवाला, किनभने हाम्रो अब नर्मल त्यहाँ नेपालमा लगाउने ज्याकेटहरू फु गऱ्यो भने भित्र तातो जान्छ नि, त्यस्तो चाहिँ अलिकति नजाओस्, त्यो रेसिस्ट हावालाई चाहिँ बाहिर फाल्ने खालको चाहिँ ज्याकेटहरू त्यस्तो किन्नु जाडोको।
अनि
अनि अरू भनेको यहाँ तपाईँहरूले अलिक पछि बिस्तारै बिस्तारै सुरुमा आउँदा सबै चिज महँगो लाग्छ, अलिक पछि चाहिँ बिस्तारै बिस्तारै भाँडाकुँडादेखि लिएर सबै कुरा चाहिँ यतै पाउनुहुन्छ। अनि खानेकुराहरू चाहिँ तपाईँहरूले मेन बोकेर आउनु भनेको चाउचाउ पनि अहिले त पाउँछ, इन्डियन पसलहरूमा छ, वाइवाई चाउचाउहरू पाउँछ होइन। यस्तो गुन्द्रुक सुन्द्रुक हो यो खानु मन छ भने चाहिँ यो चाहिँ बोकेर ल्याउनु घरबाट। अनि जस्तै के के को छोप, के केसको
नर्मल मिक्स अचारहरू पनि पाउँछ यहाँ, मजाले पाउँछ मिक्स अचारहरू पनि इन्डियन पसलहरूमा 20 रुपियाँ, 30 रुपियाँ, 35 रुपियाँ यस्तै कति कति रुपियाँमा पाउँछ होइन यहाँ। सकेसम्म गुन्द्रुक सुके साग ल्याउनु, बनाउन पनि सजिलो, स्वाट्ट झोला हाल्यो बनायो खायो आनन्दको हुन्छ। अनि बरु अब पूजाहरू गर्ने भए पार, उहरू गर्ने भए पार हो तिनी भाँडाहरू चाहिँ बरु त्यस्तो चाहिँ ल्याउँदा चाहिँ ठिक। अनि मेन भनेको चाहिँ कुकर चाहिँ राम्रो खालको ल्याउनु, अनि कराई पनि राम्रो खालको ल्याउने भए चाहिँ, नभए यहीँ पनि पाउँछ त्यो नन स्टिकीवाला चाहिँ। मलाई चाहिँ नन स्टिकी मन परेन, त्यो तलको निस्किने कि भाँडा माझ्दाखेरि टाँसिन्छ ऊ हुन्छ अलिअलि है, अनि त्यो उसले घोट्यो भने त स्वाइँ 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 निस्किन्छ त्यो नन स्टिकी सबै। अनि त्यसपछि it's very dangerous. अनि मेरो कुकरको हालत के भने सिटीले लाग्छ साथीहरू, पानी फालेको फाल्यो पानी फालेको फाले गऱ्यो क्या। राइस कुकरहरू लिएर आउँदा पनि हुन्छ तपाईँहरूले। अनि जस कुकर ल्याउँदाखेरि चाहिँ त्यो कुकरको ढक्कन दुईवटा ल्याए पनि हुन्छ, मिल्छ भने चाहिँ। मेरो ढक्कनै बिग्रियो, अब त्यो खोज्न कहाँ जानु, अनलाइन मगाउँछु भन्यो।
आउँदाखेरि चाहिँ अब त्यस्तै हो, अब जे
यहाँबाट जसले जे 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 भने पनि ल्याउने बेलामा सामसुम सामसुम के के थपेर उठ्यो। मैले आउने बेलामा साथी 3 केजी चामल लिएर आएको थिएँ, चामल नल्यायो भने हुन्थ्यो नि, मैले अरू ल्यायो भने हुन्थ्यो नि त्यसको राउन्डमा, तर मैले 3 केजी चामल ल्याएको थिएँ हुन्छ। तर मलाई आउने बित्तिकैलाई सजिलो भयो, किनभने आउने बित्तिकै पैसा खर्च गर्न भनेपछि डर लागिहाल्छ। अनि त्यसपछि तपाईँ त्यही पनि 2 महिना 2-3 महिना त तपाईँ लाग्छ लाग्छ बसेरै खानुपर्छ तपाईँ। अनि त्यो भएर चाहिँ मैले घरबाट ल्याएको त्यस्तो गर्दा पनि मलाई ठिकै भयो।
अनि अब स्किल्सको के सिकेर आउने, के सिकेर आउँदाखेरि चाहिँ त्यहाँ काम पाइहाल्ला होइन, त्यस्तो भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ नथिङ, केही नसिक्नुहोस्।
ल अर्को
भर्खरलाई सिक्नलाई, भर्खरै सिकेर चाहिँ म यहाँ आएर युज गरिहाल्छु भन्नलाई चाहिँ तपाईँको केही सिप पनि केही पनि काम लाग्नेवाला छैन। जस्तै म बेकरी सिकेर आएँ, झ्यामझुम झ्यामझुम बेकरी सिकेर आएँ। अनि अब यहाँ आएपछि बेकरीहरूमा त अब तपाईँको राख्नलाई कति वर्षको एक्सपिरियन्स खोज्छ कि 2 वर्ष 3 वर्ष 4 वर्ष एक्सपिरियन्स। अनि म 2 महिना 1 महिना सिकेको बेकरीले यहाँ मलाई केही पनि ठाउँ दिन्न। अनि प्लस अर्को भनेको धेरै जसोमा चाहिँ तपाईँको ल्याङ्ग्वेज खोज्छ, यहाँ स्किल भए पनि तपाईँसँग ल्याङ्ग्वेज खोजिरहेको हुन्छ। त्यो भएर चाहिँ अनि अब त प्लम्बिङको कामहरू गर्नुहुन्छ आइरहेको आउँछ भने तपाईँलाई होइन, मेडिकल फिल्डहरूको काम गरेर आउनुभएको छ या त्यस्तै भनौँ न, त्यस्तै के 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 राम्रो राम्रो फिल्डहरूको ब्याकग्राउन्डबाट हुनुहुन्छ भने पनि यहाँ ल्याङ्ग्वेज चाहिन्छ। फर्स्ट भनेको ल्याङ्ग्वेज हो यहाँ तपाईँसँग स्किल भयो भने। अब कतिजनाले बारिस्टा सिक्नु भयो होला, कतिजनाले गाडी सिक्नु भयो होला होइन, अनि कतिजनाले सुसी बनाउन सिक्नु भयो होला, कतिजनाले बेकरी सिक्नु भयो होला, कतिजनाले कुकको काम सिक्नु भयो होला। तर यो सबै सिके पनि यहाँ चाहिँ ल्याङ्ग्वेज चाहिँ एकदमै खोज्छ होइन, कि त अब एकदम तपाईँलाई चिनेको कसैले रिफरेन्स गरिदियो भने चाहिँ you may get the job easily होइन। अनि ल्याङ्ग्वेज नभए पनि पाउन चाहिँ सक्नुहुन्छ, तर यतिकै आफै खोज्दै जानुभयो भने, सिभी पठाउनु भयो भने, उ गर्नुभयो भने चाहिँ ल्याङ्ग्वेज चाहिँ यिनीहरूले एकदमै खोजेको हुन्छ। अनि हुन्छ नि, ल्याङ्ग्वेज छैन भने ओके गो ब्याक, लाइनमा बस्नुहोस्, we don't need you, त्यस्तो टाइपको सिचुएसन हुन्छ यहाँ। अनि कि रिफरेन्स चल्छ कि त अब तपाईँको लक हुनु पर्यो, नभए चाहिँ गाह्रै छ। अनि नर्मल पाउने भनेको क्लिनिङमा हो, अनि रेस्टुरेन्टहरू इन्डियन, पाकिस्तानी, बङ्गलादेशी, नेपाली रेस्टुरेन्टहरूमा हो, अनि कि त क्लिनिङमा हो। ल्याङ्ग्वेज बिना तपाईँहरूले पाउने भनेको अब घरमा मजाले क्लिनिङको काम सिकेर आउनुहोस्, घरमा कसरी क्लिन गर्नुहुन्छ, कुना काप्चा सबै घरमा मम्मीलाई 2 महिना खुसी बनाउनु घर सफा गरेर, त्यही बेस्ट हुन्छ तपाईँहरूलाई। अनि खाना चाहिँ अब बनाउन आउँदैन भने, घर बनाएर खानु भएको छैन भने चाहिँ बानी बसाल्दै गर्नु, किनभने अब खाना खानु पऱ्यो यहाँ, अरूले बनाएर दिँदैन। यिनै कामहरू सिक्दा राम्रो हुन्छ। अरू सिकेर आउने भनेको 1-2 महिनालाई सिकेर आउने चिज चाहिँ नसिक्नु भन्छु, वेस्ट अफ मनी। त्यहाँ पनि तपाईँको नेपालमा पनि वेस्ट अफ मनी हो त्यो। अनि यहाँ आएर पनि तपाईँलाई त्यो काम लाग्दैन। अनि अलि टाइम त अब जबसम्म तपाईँले 6-7 महिना 7-8 महिना लाएर ल्याङ्ग्वेजहरू सिकेर भ्याउनुहुन्छ, अनि त्यसपछि ल्याङ्ग्वेज सिकेर भ्याउने बेलासम्म तपाईँको त्यो स्किल सिस्किल कहाँ जान्छ जान्छ सबै बिर्सिन्छ। त्यो प्र्याक्टिस नभइसकेपछि, त्यो रियल लाइफमा युज नगरिसकेपछि गइहाल्छ। त्यो एकछिन बनाएर 1 महिना बनाएर उठेर आएको कुराहरू सबै आउट अफ माइन्ड हुन्छ। त्यो भएर चाहिँ गाह्रो हुन्छ। तर यहाँ फेरि कतिजनालाई इङ्ग्लिस त बोल्छन् होला नि, किन ल्याङ्ग्वेज यस्तो भन्नुहुन्छ होला। इङ्ग्लिस यहाँ सबै बोल्छन्, तपाईँ कम्युनिकेसन गर्न प्लिज इङ्ग्लिस बोलिदिनु भन्यो भने सबैजना इङ्ग्लिस बोल्छ, नआउने भन्ने हुँदैन। उस्तै अब टिपिकल एकदम बुढाबुढीहरू चाहिँ बोलि नै रहेको हुन्छ, किनभने अब मेबी यो सिटी एरिया भएर पनि होला होइन। यहाँ। अनि अब स्टकहोम, गोथेनबर्ग यिनीहरूमा चाहिँ मजाले इङ्ग्लिसहरू चाहिँ बोलिरहेको हुन्छ बोल्न सबै। तर काम गर्ने ठाउँमा प्रायोरिटी चाहिँ स्विडिसलाई नै दिन्छ, किनभने अब यहाँ स्विडेन भनेको अब स्विडिस
यहाँको लोकल त स्विडिस नै बोल्छ नि त, कस्टमरहरू भनेको सबै स्विडिस नै बोल्ने हुन्छ। अनि अब जस्तै नेपालमा पनि त पसलमा गएर इङ्ग्लिस बोल्ने मान्छेलाई कपडा सेल गर्न लगायो भने त त्यो कस्टमरले बुझ्दैन नि त, कति सबैलाई आउँदैन नि त। हो त्यस्तो चाहिँ प्रब्लमहरू हुन्छ। अनि त्यो भएर चाहिँ राख्दैन कि यिनीहरूले, जेको काममा पनि ल्याङ्ग्वेज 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 भनेर तोकेको हुन्छ। अनि 2 देखि 3 महिनालाई चाहिँ घरबाट प्लिज खर्च बोकेर आउनु नै आउनु। यहाँ आउने बित्तिकै काम पाउँछ भनेर आश नराख्नु। अझै प्लस जाडो महिनामा समरमा चाहिँ अलिकति के हुन्छ भने रेस्टुरेन्टहरूमा कामहरू हुनसक्छ कि मान्छेहरू घुमेर आइरहेको हुन्छन् होइन, अनि गर्मी हुन्छ बाहिर खाने भन्छ हो। त्यो भएर चाहिँ रेस्टुरेन्टहरूको काम अलिकति बढ्ने भएर समरमा चाहिँ अलिकति पोसिबिलिटी हो काम पाउने। त्यही पनि अब त्यतिसम्म कन्ट्याक्टहरू भइसक्यो भने, चिन्यो भने मान्छेहरू भयो भने चाहिँ तपाईँहरूले काम पाउन सक्नुहुन्छ त्यतिखेर। ओइ म कति धेरै चिच्चाएर बोलिरहेको छु थाहा छ, हावा चलिरहेको छ, सायद अब हावाले आवाज आउँदैन कि भनेर चाहिँ म एकदम चिच्चाएर मेरो एनर्जी लस गरेर बोलिरहेको छु अहिले। तर मलाई मजा पनि लागिरहेको छ यसरी चिच्चाएर बोल्नलाई। अनि त्यही त, त्यसपछि के थियो अरे, के भन्दै थिएँ, अब चाहिँ म भिडियो धेरै लामो भइसक्यो होइन, अनि अब भिडियोको अन्तिम अन्तिममा जान्छु। अब यहाँ आइसकेपछिको सिचुएसनहरू चाहिँ अब तपाईँहरू यहाँ आइसकेपछि पनि थाहा पाउँदै जानुहुन्छ होइन। यहाँ आउनुभएको धेरैजना स्टुडेन्टहरू अघिल्लो जुन इन्टेकमा आउनुभयो धेरैजना स्टुडेन्टहरू यहाँ हुनुहुन्न, अरू अरू ठाउँहरूमा पनि क्या, स्विडेनको अरू अरू ठाउँहरूबाट पनि मान्छेहरू हुनुहुन्न धेरैजना। सो त्यो बारेमा चाहिँ के छ सिचुएसन, यहाँ के भएर किन त्यस्तो के हो भन्ने बारेमा चाहिँ म भिडियो अर्को भिडियोमा भन्ने छु मजाले विस्तृत रूपमा। सो आजको लागि भिडियो यति नै थियो। Hope you guys enjoy watching my video. अनि अलिअलि केही थाहा पाउनुभयो होला थोरै थोरै भए पनि। सो सर एकचोटि यसरी यताको भ्यू देखाइदिनुहोस्। ए यसरी चाहिँ म डाँडामा आएर बसेको छु साथीहरू, एउटा पहाडमाथि आएर बसेको छु। या सो मेरो च्यानललाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु अनि कमेन्ट गर्नु। यो तपाईँहरूको क्वेसनहरू छोड्नु कि के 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 भिडियो बनाऊँ भनेर, अनि म त्यही क्वेसनहरूलाई लिएर फेरि अर्को भिडियो गराउन ट्राई गर्नेछु। So bye bye.